खानेपानीलाई हामीले स्तर उन्नति गरेर आज मूलको पानीलाई संरक्षण गरेर यथावत स्थितिमा चलाएका छौँ। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 मा मैले नेतृत्व लिएपछि अहिले लगभग लगभग 14वटा डिप बोरिङ भएका छन्। सबै ज्येष्ठ नागरिक र सबै एकल महिला, आमा दिदी बहिनी जो एकल महिला भनेपछि जो पनि हुनसक्छ, उहाँहरूको स्वास्थ्य बिमाको लागि हामीले निःशुल्क स्वास्थ्य बिमा गराएका छौँ। आफन्त सम्झेर मैले सबैलाई आफ्नो परिवार ठानेको छु। त्यो 15 रुपियाँलाई चाँगुनारायण नगरपालिकाले अर्को 15 रुपियाँ थप गरेर 30 रुपियाँको खाजा व्यवस्था सुद्धा निजी सरकारी विद्यालयहरूमा पुर्याएको अवस्था छ। आवश्यक रकमको कारणले गर्दाखेरि शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने लक्ष्यलाई ध्यान गर्दै हामीले स्कलरसिपको धेरै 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 व्यवस्था गरेका छन्। त्यसमा वडा नम्बर 5 ले पनि धेरै पाएको सुविधाहरू पाएको छ। अलिकति पीडित, अलिकति अप्ठ्यारो एकल महिला र ज्येष्ठ नागरिक, ज्येष्ठ नागरिक भन्दै गर्दा ज्येष्ठ नागरिक आमा बुवाहरूको लागि पनि कतिपय ठाउँमा हेलत्तो भएको महसुस गरेँ। बिरामी हुँदाखेरि एक्लो भएको उहाँहरूले महसुस गरेको मैले देखेँ। एकल महिलाहरूको पनि त्यही अवस्था देखेपछि पहिलोचोटि यो म गर्छु, यदि मेरो कुरो मैले नगर प्रमुखसँग राखेको छु, उहाँले मान्नुभयो, नमानेको भए पनि म आफ्नो व्यक्तिगत तर्फबाट पनि मैले एकल महिला र ज्येष्ठ नागरिक आमा बुवाहरूको लागि स्वास्थ्य बिमा गराउने लक्ष्य राखेको थिएँ। चाँगुनारायण नगरपालिका वडा नम्बर 5 मा यो मेरो दोस्रो कार्यकाल हो। अघिल्लो 5 वर्ष पनि मैले नै चलाएको थिएँ र अहिले दोस्रो कार्यकाल पनि लगभग 3 वर्ष गरेर 8 वर्षको कार्यकाल समापन हुँदैछ। यो समापन हुने कुरामा क्रममा हाम्रो चाँगुनारायण नगरपालिका वडा नम्बर चाँगुनारायण नगरपालिका हुने अवस्थामा पुगेको संरचना, यहाँको भूगोल भौगोलिक स्थिति सबै थिएन। तर पनि नेपाल सरकारले चाहिँ नगरपालिका घोषणा गरिसके पश्चात हामी नेपाल सरकारले घोषणा गरिदिए पश्चात हामी जति बेला जनप्रतिनिधि भएर आयौँ, त्यो हुँदै गर्दा चाँगुनारायण नगरपालिका वडा नम्बर चाँगुनारायण नगरपालिकाभित्र 9वटा वडाहरू छन्। त्यो 9वटा वडामध्ये अझ चाँगुनारायण नगरपालिका वडा नम्बर 5, जुन वडा नम्बर यो वडा नम्बर 5 सिङ्गो भक्तपुर नगरपालिकाभन्दा क्षेत्रफलको भूगोलको अवस्थामा 2 गुणा ठुलो छ सिङ्गो भक्तपुर नगरपालिकाभन्दा, र मध्यपुर नगरपालिकाभन्दा यो पनि ठुलो छ, सिङ्गो नगरपालिकाभन्दा पनि यो चाँगुनारायण नगरपालिका वडा नम्बर 5 ठुलो छ। यहाँको स्थिति, बाटोघाटो, खानेपानी सबै एकदम विकटता। हामीलाई अझ भन्ने हो भने वडा नम्बर 5 वासीहरूलाई अलि विकसित वडा जस्तो चाँगुनारायण नगरपालिका वडा नम्बर 2, चाँगुनारायण नगरपालिका वडा नम्बर 3, चाँगुनारायण नगरपालिका वडा नम्बर 9 हिजो नै एउटा विकासको बाटो पहिलाएर त्यहाँ धेरै बाटोहरू कालोपत्रे भइसकेको अवस्था थियो र खानेपानीको पहुँच पुगिसकेको अवस्था थियो। र हामीलाई जताततैबाट के भनिन्थ्यो, आज चाँगुनारायण नगरपालिका वडा नम्बर 5 कसरी चाहिँ यो विकास उन्मुख होला, विकासको लक्ष्य लिएर अगाडि बढ्ला, यस्तो ठुलो वडा छ, यहाँको भौगोलिक स्थिति छ, 10वटा घर एक ठाउँ भए 10वटा घर अलि टाढा छ, बाटोघाटो कहीँ केही छैन, धेरै चाहिँ हामी समस्यामा थियौँ। तर जति बेला म निर्वाचित भएर आएँ मैले हिम्मत हारिनँ। मैले हिम्मत यस कारणले हारिनँ, मेरो वडा नम्बर 5 वासी भलै होला आर्थिक हिसाबले अरू वडाभन्दा कमजोर होलान्, अरू भौगोलिक हिसाबले बाटोघाटो र उसको खानेपानीको पहुँच कम पुगेको अवस्था थियो। यसलाई मैले स्वीकार्दै भगवान्प्रति भरोसा राख्दै आफ्ना वडावासीलाई आफ्नो अभिभावक सम्झेर म आजको दिनसम्म काम गर्ने कुरामा वडावासीको चाहना अनुसार अन्त वडा र मेरो वडामा फरक छ।
जस्तो तपाईँले 8 वर्ष सेवा गर्ने अवसर पाउनुभयो, अब भविष्यको कुरा भविष्यमै थाहा होला होइन?
हजुर,
8 वर्षमा मैले यो चाहिँ काम म नभएको भए सम्भव थिएन भन्ने तपाईँलाई लागेको त्यस्तो बुदागत रूपमा केही भन्न सक्नुहुन्छ?
चाँगुनारायण नगरपालिका वडा नम्बर 5 भित्र जनताको चाहना, जनताको इच्छा, वडावासीको चाहना र इच्छा के रहेछ भने एउटा सडकको पहुँच पुगोस्, अर्को खानेपानी, शिक्षा र स्वास्थ्य, यसमा विशेष गरेर सबैको चाहना रहेछ। आज सडक खोल्ने क्रममा जति बेला म निर्वाचित भएर आएँ, चाँगुनारायण नगरपालिकाको वडा नम्बर 5 भित्र 74 किलोमिटर सडक गाडी जाने बाटो हामीले विस्तार गरेका छौँ। लगभग लगभग यी सबै ठाउँमा वाल लाउने काम सकिसकेका छौँ। यसमध्ये केही बाटाहरू कालोपत्रे र ढलान पनि भएका छन् र गाउँ टोलतिर जाने अरू साना 8-10 फिटका बाटाहरू सबै लगभग ढलान र कालोपत्रे गरेर हामीले सकिसकेका छौँ। र खानेपानीको कुरा गर्दै गर्दा खानेपानीको हिजो सबभन्दा समस्या भएको यो वडा, आज यस वडामा हिजो यथावत स्थितिमा चलेको खानेपानीलाई हामीले स्तर उन्नति गरेर आज मूलको पानीलाई संरक्षण गरेर यथावत स्थितिमा चलाएका छौँ। र अरू खानेपानीको पहुँचको कुरालाई लिएर चाँगुनारायण नगरपालिका वडा नम्बर 5 मा मैले नेतृत्व लिएपछि अहिले लगभग लगभग 14वटा डिप बोरिङ भएका छन्। त्यो 14वटा डिप बोरिङलाई हामीले सहजतापूर्वक डिप बोरिङ भइसकेका छन्, ट्याङ्कीहरू निर्माण भइसकेका छन्। अब हामी सबैले मेहनत गरेर सबैले एक भएर घर घर पुर्याउने कार्यलाई तीव्रताका रूपमा अगाडि बढाएका छौँ। अब खानेपानीको पनि त्यति समस्या केही समयभित्र नै हुँदैन। र अर्को स्वास्थ्यको कुरामा सबै वडावासी चाउनाइ नगरपालिकाले सबै नगरवासीको लक्ष्य ल्याएको छ र चाउनाइ नगरपालिका वडा नम्बर 5 ले अझ विशेष गरेर आफ्नो वडावासीहरूको स्वास्थ्यको ख्याल गर्दै सबै ज्येष्ठ नागरिक र सबै एकल महिला, आमा, दिदी, बहिनी, जो एकल महिला भनेपछि जो पनि हुनसक्छ, उहाँहरूको स्वास्थ्य बिमाको लागि हामीले निःशुल्क स्वास्थ्य बिमा गराएका छौँ। र अरू अन्य कोही कतैबाट बिरामी हुनुभयो भने हस्पिटल लाँदै गर्दा, हस्पिटलमा उपचार गराउँदै गर्दा आर्थिक अवस्था कमजोर भएको व्यक्तिहरूलाई हामीले अझ विशेष गरी सकिन्छ भने नगरपालिका रिक्वेस्ट गरेर त्यस्तो सानोतिनो भयो भने म आफै व्यक्तिगत तौरबाट पनि मैले सबैलाई सहयोग पुर्याएको छु। सबैलाई अप्ठ्यारो पर्दाखेरि एउटा उमेरले मभन्दा माथि या मभन्दा सानो हुन सक्लान्, मैले साथी आफ्नो अभिभावक सम्झेर, आफन्त सम्झेर मैले सबैलाई आफ्नो परिवार ठानेको छु। र अर्को शिक्षाको कुरा गर्दै गर्दा शिक्षामा हामी धेरै फड्को मारिसकेका छौँ। अहिले निजी विद्यालय र आधारभूत विद्यालयहरू सबैको कम्पिटिसन भइरहेको अवस्थामा हामीले आधारभूत विद्यालयहरूलाई पनि आवश्यक अनुसारको निजी विद्यालय सरै नै पुर्याउनु पर्छ भन्ने हिसाबले हामीले मेहनत गरिरहेका छौँ। त्यहाँ अङ्ग्रेजी माध्यमबाट पढाउने शिक्षकहरूको हामीले अनुदानमा राखेर सुद्धा हामीले पठन पाठन गरिरहेका छौँ। र चाउडाइन नगरपालिकाभित्र सबै सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि नेपाल सरकारले खाजा खर्च बापत भनेर 15 रुपियाँ छुट्याएको छ। त्यो 15 रुपियाँलाई चाउनाइन नगरपालिकाले अर्को 15 रुपियाँ थप गरेर 30 रुपियाँको खाजा व्यवस्था सुद्धा निजी सरकारी विद्यालयहरूमा पुर्याएको अवस्था छ। र अहिले चाउनाइन नगरपालिकाले आफ्ना नगरवासी भाइ बहिनीहरू यदि पैसा बिना, शिक्षा बिना वञ्चित कसैले हुन नपरोस् भन्ने लक्ष्यलाई कुनै पनि निजी या सरकारी कलेजहरूमा कलेज पढ्दै गर्दा पनि आवश्यक रकमको कारणले गर्दाखेरि शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने लक्ष्यलाई ध्यान गर्दै हामीले स्कलरसिपको धेरै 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 व्यवस्था गरेका छन्। त्यसमा वडा नम्बर 5 ले पनि धेरै पाएको सुविधाहरू पाएको छ।
अनि अहिले विशेष गरी एकल महिलाहरूको लागि, आमाहरूको लागि भनेर जुन तपाईँले मनोसामाजिक रूपमा उहाँहरूलाई स्वस्थ, चुस्त, दुरुस्त राख्नको लागि भनेर तालिम चलाउनु भयो, यो नयाँ हो कि अथवा वर्षेनी यो दोहोरिराखेको जस्तो लाग्छ?
यो कार्यक्रम हामीले जति बेलादेखि म निर्वाचित भएँ पहिलो कार्यकालदेखि नै हामीले यस्ता कार्यक्रमहरू चलाउँदै गर्छ। यो मनोविज्ञान परामर्श कार्यक्रम भन्ने चाहिँ विभिन्न तालिमहरू चाहिँ हामीले दिएका थियौँ। यो चाहिँ मैले अहिले पहिलोचोटि यसो सोध्दै गर्दाखेरि सबैजना अलिकति पीडित भएर अलिकति पिल्छे जसरी बस्नुभएको भएर उहाँहरूलाई यो एक रूप एकै साथमा भेला गरेर दुःख सुख बाँड्ने एउटा माध्यम के होला भनेर म धेरै चिन्तित थिएँ। यो चिन्ता सोच बनाउँदा बनाउँदै अनि परामर्श दिने व्यक्तित्वहरूले चाहिँ यो चाहिँ कार्यक्रम गर्दा यो परामर्श कार्यक्रम राख्दाखेरि चाहिँ धेरै सपोर्ट हुन्छ कि भन्ने हिसाबले हिजो जुन मेरा आमा, भाउजू, बहिनी, दिदीहरू जो एकल महिलाको रूपमा हुनुहुन्थ्यो उहाँहरूले म एक्लो छैन, मेरो पनि सहारा गर्ने, सहारा मलाई पनि सहारा दिने मान्छे छन्। हिजो हामीले चुनेर पठाएको जनप्रतिनिधिहरू मेरै भाइ, मेरै छोरो, मेरै भतिज हो भन्ने एउटा सोच बनाउन सकुन् र उहाँहरूलाई हामीले एकल भएको, एक्लो भएको महसुस नहोस् भन्ने कुराले यो कार्यक्रम राखेका थियौँ। यो मैले आज यो मेरो दोस्रोचोटि म यहाँ आइरहेको छु। मलाई एकदम सफलता उहाँहरूले चाहेको, उहाँहरूले सोचे जस्तो हिजो जति बेला यो तालिममा आउनुहुन्थेन उहाँहरू एकदम निराश भए जस्तो लाग्छ। आज तालिममा आउँदै गर्दाखेरि मैले दुईचोटि यहाँ आएर बसेँ एक हप्ताभित्र सबैजना खुसी हुनुहुन्छ, सबैजना हाँस्नु भएको छ। जो हाँस्नलाई सुद्धा एकदम कठोर मान्नुहुन्थ्यो आज हाँसी खुसी देखेको छ। मैले उहाँहरूलाई भन्ने गरेको छु, कर्मले भोलिको दिनमा मेरै परिवारमा पनि एकलको स्थिति आउँछ, या म या मेरो श्रीमती कसैको पनि मृत्यु हुन्छ। यो एकल भन्ने कुरो भगवान प्रकृतिको नियम हो, एकचोटि न एकचोटि कोही भइन्छ। जो हुनु भएको छ उहाँलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा हामी छौँ भन्ने लक्ष्यका साथ यो कार्यक्रम राख्दै गर्दा आज सबैजना खुसी हुनुहुन्छ। यो खुसीलाई म हमेसा निरन्तरता दिन्छु र उहाँहरू र हाम्रो जनप्रतिनिधि यो समाजमा उहाँहरू बोल्न सक्ने, हाँस्न सक्ने बनाउनको लागि म हरेक समय, हरेक दिन, हरेक टाइम प्रयत्नरत रहनेछु। भावी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू अब गरिरहन्छु।